I miss you सबैजनालाई।
हेलो बाई, अहिले हामी गएर भिडियो देखाउँछु होला।
हेर्नु नभुल्नु होला जातेको बाटो। भिडियो देखाउँछु। अगाडि चाहिँ ट्र्याक्टरहरू कुदिरहेको छ यता, अनि हामी चाहिँ यता चाहिँ बाटो देखाउँछु ल तपाईँहरूलाई।
यहाँ हेर्नु गाई, देखा त।
अनि हाम्रो चाहिँ बढी अचार सचार छ नि,
अन्डा छ गाई।
अन्डा छ,
यो दुईजना चाहिँ अन्डै जस्तो छैन, दुईजना चाहिँ अन्डै अन्डा माग्छ, हामी चाहिँ खोर्सानी जस्तो। कस्तो गर्छ अरे? कस्तो र यो चाहिँ यहाँ हेर्नु होला गाइस, रातो पिरो भइसक्यो।
फाइनली जाते आइपुगिसक्यौँ गाइस। घाम लागेर फेरि बबाल छ। घाम बिहान पानी परेर कोको नआएको हामीसँग रिग्रेट हुँदैछ होला होइन।
रिग्रेट भएन, रिग्रेट। यहाँ हेर्नु न, यहाँ हामी
आज मजा हुने भयो। र पथरी र जाते मिल्छ त। जातेमा चाहिँ गाइस जाते भनेको पानी परेको छैन, पथरीमा चाहिँ पानी छिटाइराखेको थियो होइन।
मिल्दैन, सेन्टिटी भन्दै
अहिले जाते परेको छैन, के कस्तो हुन्छ हामी खबर गर्नेछौँ। भागे नेपाली जस्तै घरिघरि हेर्नु होला, हेर्नु।
न्यौपाने हो यो चाहिँ।
बबाल छ कि भ्यू चाहिँ अब आफू पो आउँछ त भ्यू त बबाल बबाल। यहाँ नि हाम्रो ट्रिप अब हाम्रो यस्तो बबाल हुन्छ कि हाम्रो यहाँ छ यति पाँचजनाको बबाल हुन्छ।
कस्तो उज्यालो देखेको नि।
अनि कसको
ढुङढुङ यस्तो दामी छ कि अब हामी देखाउनेछु, हेर्नु नभुल्नु होला। जाते बजार आइपुगिसक्यौँ। यो चाहिँ जातेको बजार हो, यस्तो बबाल छ कि। अब चाहिँ हामी यता जान्छौँ यता। अनि हाम्रो चाहिँ अटो अनिस, welcome. हाम्रो अनिसको भाइकोमा सफारीमा चढिदिनु होला सबैजना। पम्पा कस्तो हुँदैछ तपाईँलाई? हामीहरू हाम्रो पथरीमा चाहिँ यति धेरै पानी परेर मौसम अँध्यारो भएर जाडो न जाडो थियो, तर यहाँ आएपछि चाहिँ जातेमा चाहिँ टक्क लाएर घाम लागिरहेको रहेछ।
पानी परिरहेको थियो होइन, आज त घाम लागिरहेछ यहाँ,
अब चाहिँ हामी चर्को अब चाहिँ हामी यहाँदेखि यात्रा हाम्रो सुरु हुन्छ ट्रेकिङको।
चर्को न चर्को।
बबिता तामाङ यहाँ छ, के भयो तपाईँलाई के भन्नु चाहनुहुन्छ?
गर्मी भएर यहाँ कस्तो भइसक्यो।
टाउको दुख्यो यहाँ।
हामी चाहिँ अब मामा भुजिया खान आँटेको है गाइस। हाम्रो चाहिँ डेस्टिनेसन हो कि के भन्छ, यहाँ आइपुगिसक्यो। डेस्टिनेसन त भन्छ त नि, आइपुग्यौँ फाइनली। अब यो खोला बढेको छैन, हेर्नु होला, खोलाको भिडियो नै हालिदिउँछ हामी। खोला बढेको छैन गाइस। यी यस्तो बबाल छ कि भ्यू हाम्रो आजको बबाल हुने भयो जिन्दगीको गोरेटोमा। आजको दिन चाहिँ कस्तो हुने भयो अरे? बबाल।
यहीँसम्म हो यात्रा।
भयो हाम्रो यहाँ।
आँट गरेर आएको छौँ यहाँसम्म।
अनि यो कसको?
हामीलाई भगवान्ले पनि साथ दिनुभएछ।
यो कसको?
मेरो ब्याग
एउटा मेरो मोबाइल छ,
के के हालेको छिस् हौ?
रन्डा तेरै सबै घरमा गएर
गाइस भ्यू चाहिँ हाम्रो पथरीतिर चाहिँ यस्तो मौसम कालो न कालो, पानी परेर अँध्यारो न अँध्यारो थियो। यहाँ आएर चाहिँ यस्तो बवाल छ, पानी यस्तो बढेको रहेछ। बढे पनि हामीलाई बाल छैन, बगाउँदैन हामी मोटो मान्छेलाई हो। यहाँ चाहिँ
हामी
80 किलोलाई बगाउँदैन, यस्तो बवाल छ है।
असतीलाई मात्रै बगाउँछ, हामी बिअसतीलाई बगाउँदैन।
सेम कान्छी।
हाम्रो चाहिँ गाइस फेरि ब्याग यति गरौँ गरौँ छ कि तपाईँहरूलाई के थाहा।
चल
अब हाम्रो उयो देखा न, हाम्रो अनिस गाडी। अब चाहिँ हामी भाँडा देखाउँदैन हाम्रो,
हामी गयौँ बाई, हामी
हामी चाहिँ अहिले ऊ तलबाट हिँडेर फाइनली झुलुङ्गे पुल आइसकिसक्यौँ। यताबाट ए बोला त बोला न,
पहिले
ल कताबाट जानु? ऊ पर छ बाटो, ए पुलबाट झरेर जाँदा हुँदैन गाइस। हामी चाहिँ ट्र्याक्टरलाई हेल्प माग्नु कताबाट हो? लु हिँड त त्यसो भए। हामी चाहिँ गाइस अब गएको चाहिँ गाइस फोटो सोटो पनि खिच्नु पाइनँ झुलुङ्गे पुलमा। अब हाम्रो यात्रा गाइस अब यत्रो खोला कट्न आँटेको, मचा त निकाल्नु होला नि।
मलाई भिउन बोकेर पुरा है पल्लो बाटो ल।
जानिस् पलेर बोक्नु लगा, यस्तो हुँदैन खोला। नानी रोकाउँदा गर्दा झर्ना छिटो
म त उत्रिनु सकेन।
मजा निक्लिँदैन।
हामफाल हो, हामफाल यस्तो हुँदैछ गाइस। ट्र्याक्टरलाई हेल्प माग्ने भनेको हामी चाहिँ ट्र्याक्टरमा जाने हिँडेर गाइस ट्र्याक्टरमा हेर्नु होला। हाम्रो चाहिँ गाइस यात्रा सुरु भयो, मजा खोलेर यस्तो छ पानी परेर यस्तो रहेछ पानी पनि। ट्र्याक्टरलाई हेल्प माग्नु भनेको गाइस हामी चाहिँ छिटो गएर गाइस छिटो बाटो होला भनेर यहाँदेखि स्पिड आएको। बाटो त यति लामो रहेछ, ट्र्याक्टरले छोडेर ऊ माथि पुग्यो हामी। हत्तु भन्यो, हत्तु भए गाइस, ट्र्याक्टरले पनि छोडेर गयो हामीलाई, टेन्सन भयो। यस्तो ढुङ्गा गाडीमा हाम्रो यात्रा गाइस। ऊ पर पम्फा नानी यहाँ बबिते, यता चाहिँ म र पले यात्रा हिँड्दैछु। ब्याग साटेको पलेकै ब्याग मैले र पलेले, मलाई ब्याग सानो भएर मोटी छु नि त त्यही भएर। अनि हाम्रो चाहिँ ऊ माथि पुग्नुपर्ने, अब हिँडिँदैछ, कतिखेर पुग्छ हाम्रो थाहा छैन। ट्र्याक्टरले हामीलाई छोडेर गएको रिग्रेट भन्यो, ढिलो आएर, ढिलो भन्दा पनि के परे यहाँबाट ढिलो भयो क्या आउनुको लागि, त्यही भएर क्या गाइस, त्यही भएर ढिलो भयो। अब चाहिँ हामी हिँडेको, अब हाम्रो यात्रा देखाउनेछु। अहिले चाहिँ हामी आधी बाटोसम्म आइपुगिसक्यौँ, आधीको नि आधी आइपुगेको छैन होला, सायद 2 घन्टा लाग्छ अरे। हिँडेको आधी घन्टा भएको छैन, गर्मी भयो, फेरि गर्मी भइसकिसक्यो। घाम लाग्नु भयो त गाइस मर्ने थिएछौँ हामी, घाम लागेको छैन। हिँडिरहेछ हाम्रो यात्रा। पानी पर्ला पर्ला जस्तो हुँदैछ, तर हामीलाई साथ दिन्छ भगवान्ले, हामीलाई मजा चाहिँ मजै हुन्छ जस्तो छ। यो होम पाइप कालो चाहिँ के हो? पानी लगेको होला नि।
पानी के अरे नाम? लगेको अनि पहाडमा
जाँदैछ सबैजना, स्टाइलहरू फेरिसक्यो, कपाल चस्माहरू बिहान बाँधिसकिसक्यो झरेर गाइस। यस्तो हुन्छ है। कस्तो हुँदैछ पम्फा?
कस्तो हुन्छ हिँड्दै कस्तो देख्यो नि देखेको भन्दै थिएन।
बबितालाई कस्तो हुँदैछ?
एकदम राइट।
राइट,
मान्छेहरू घरमै बसेर डाइटिङ गर्छ, हामी यसरी गाइस हामीलाई भोकिन्छ। गाइस हामीलाई घाम लाग्यो।
मौसम यस्तो बबाल छ। वाह, सो ब्युटिफुल। घाम लाग्यो गाइस, यस्तो हुनुपर्छ।
घाम लाग्यो भने चाहिँ मरिँदैन रहेछ यो बाटो।
अँ घाम लाग्यो भने त योबाट त हिँड्दा मरिनै छ नि हौ गाइस, के गर्नु।
झन्डा आज चाहिँ पारा मात्र भइरहेको छ।
पारासँगले हाम्रो पथरीमा चाहिँ फेरि कस्तो छ मौसम?
पानी परिरहेको होला अहिले।
अँ परिरहेको छ हाम्रो पथरीमा, हामी जाँदैमा छौँ, के हुँदैन।
हामी कोला झारमा छौँ, कोला झारमा।
पलेलाई चाहिँ टेन्सन छ, एक्लै एक्लै हिँड्दैछ।
मायालुको माया मिठो न्यानो न्यानो साथा।
माया मिठो न्यानो न्यानो
यसको त्यही भएर छुटेर यो
जुनी जुनी सैया जुनी भित्तीमै राख।
अङ्गालो कति राम्रो वा।
यहाँ चाहिँ गाइस सिमसाग, ओइ कति राम्रो नि, टिप्नु हुँदैन। खानेपानी दामी बनाएको रहेछ यहाँ ढुङ्गाबाट गाइस।
पानी खान्छु नि म।
अझै हामी पनि पानी खाने ल त, देखा। यति खाना नै एनर्जी आउँदैन हाम्रोमा, हामीहरूलाई चाहिँ यति खाना। लौ खाँदैनौ?
अहिले खोक्दा खोक्दा मेरो त
दमको बिमारी छ क्या हो?
ल पानी चाहिँ एकदम बबाल छ है गाइस,
पानी।
राम्रो मौसम छ कि गाइस। हामीलाई चाहिँ भगवान्ले साथ दिनुभएको छ अहिले, यस्तो दामी, यस्तो
घाम पनि आउँदै जाँदै हल्का हल्का दामी
तपाईँहरू घाम पनि हो, हामीलाई चाहिँ वेदरले पनि साथ दिएको छ। पानी धमिलो थियो, अहिले चाहिँ सङ्लो हुँदैछ।
कालो हुने।
अहिले गर्मी हत्तु भइसकिसक्यौँ पनि होइन गाइस। हामी चाहिँ इनर्जी हेर्नु न, यस्तो फाल्दै फाल्दै जाँदैछ। पानीमा हिँडेर चप्पल मजा लगाएको थिएँ, यही खोलाले बगाउनु खोज्छ झन् उहाँ कत्रो होला। हामी चाहिँ चप्पल लाएर आएको, मजा लगाएको थिएँ सेतोमा, अरू चाहिँ सबै जुत्ता लाएर आएर। पम्फामा नानी चाहिँ चप्पल लाएर आएको थियौँ, सजिलो हुँदैछ यहाँ आउनु हुँदाखेरि चप्पल लाएर आउनु होला तपाईँहरू पनि, एकदम सजिलो हुन्छ। खोला बजेर कान पनि सुन्दैन, झर्ना कहिले आइपुग्छ कहिले आइपुग्छ कहिले आइपुग्छ भनेको कान सुन्दैन ट्र्याक्टरवाला हेर्ने। अनि हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्नु आँट्यो भन्ने हामीलाई लाग्छ, आशाको साथ। अनि यस्तो दामी छ कि भ्यू गाइस, सबैजना आउनु होला। हामीहरूलाई चाहिँ एउटा कुरा भन्छु होइन, यसरी ट्रेकिङ आउँदा कता कता हिँड्दा यस्तो चप्पल लाउनु होला, ड्रेस यस्तो लाउनु होला सजिलो।
मैले यहाँ जुत्ता लाएर कस्तो बिपद
अनि सबैभन्दा बेस्ट चाहिँ ब्याग यस्तो बोक्नु होला, थोत्रै होस् कि राम्रो होस् कि च्यात्तै होस्, यस्तो ब्याग चाहिँ बोक्नु, उकाली होस् ओह्राली होस् खोला होस् नाली होस्, बबाल मजा आउँछ यस्तो ब्याग बोकेर हिँड्नु चाहिँ।
अनि मजा पनि हुन्छ। त्यो त्यस्तो खाले बोकाहरू चाहिँ झरै झरै गर्छ नि। चस्मा त अरियाना यहाँ राखिरहेको छु, जुत्ता चाहिँ फ्ल्याट
जुत्ता चाहिँ नलाउने गाइस हो जुत्ता। यहाँ हेर्नुहोस् मेरो हात
सूचना दिन्छु। अहिले चाहिँ हामी गाइस भोक लागेर आधी बाटोमा चाउचाउ खाँदै बस्दैछौँ। यहाँ आएको गाइस समलाई यो है, समला डाँडा सक्यौँ कि पुरै नगर्न। सर पनि स्कुटीमा आएको छ माथि, को को अहिले भेटाउँछ होला है।
अब हामी चाहिँ आउन आँट्यौँ होइन, एउटा पहाड काटिन्छ नि त्यहाँदेखि।
मेहनत हेर, मेहनत मेहनत हेर गाइस, मेहनत।
अब चाहिँ हामी आइपुगेछौँ चौतारा। त्यहाँ मेहनत अनुसारको फल हुन्छ, हिँडाइ अनुसारको ठाउँ हुन्छ गाइस, त्यो याद गर्नु अरे। ए झर्ना आइपुग्यो होला भनेको अझै चढ अरे झर अरे अनि फेरि जा अरे भन्छ त।
अरे
कसलाई कसलाई। अहिले चाहिँ हाम्रो कति बजिसकिसक्यो, 10 बजिसक्यो अरे। हामी हिँडेको कति 8 बजीतिर हिँडेको होला।
हामी छिटै हिँड्न आँट्यो नप्रवेश
छिटो फर्किने हाम्रो धारणा। अनि चाहिँ हामी बाटै बाटो हिँड्दैछु। यहाँ चाहिँ मान्छेहरू आधी आएको अरे, अनि हामी चाहिँ जाँदैछौँ। यो चाहिँ चटपटे दोकान अरे गाइस, फेरि आन्टीको त्यो चाहिँ नानी र आमाहरू आएको चटपटे दोकान अरे।
हेलो गाइस, हामी चाहिँ आइपुग्न आँट्यो।
फेरि ओह्रालो त,
हाम्रो चाहिँ फेरि ओह्रालो गाइस हेर्न यहाँ फेरि अब खोलै खोला, अघि खोला खोला हिँडेको भए हुन्थ्यो, अहिले उकालो चढो गाइस।
फेरि उकालो चढ ओह्रालो छ।
यस्तो यस्तो ढुङ्गाहरू कटेर हिँड्दैछौँ। होइन गुराँसको बोट, यो चाहिँ गुराँस फुल अरे हेर्नु नि त। होइन सेतो फुल फुल्ने हो यो। गुराँस फुलको पत्ता देखेको छैन कस्तो हुन्छ। अहिले चाहिँ फाइनली निङ्गुरे घरि घरि आयो। अब यहाँ ठ्याक्कै यही ठाउँमा अरे झर्ना चाहिँ, हामी चाहिँ हिँड्दैछौँ। हिँड्न छिटो। यो चाहिँ ऐसेलको पट्टि फलेको रहेन यहाँ चाहिँ काँडै काँडा हो।
घर जत्रो जत्रो ढुङ्गा छ भन्न,
यहाँ चाहिँ ढुङ्गा यत्रो यत्रो छ कि
भन्दा ठुलो बडो ढुङ्गा रहेछ होइन, झन् हामीले पल्टाएर ती
एक्टिङ चाहिँ सबैले जान्दछ फेरि हाम्रो टोलीहरूले।
ब्रेक पनि राखिदिउँ ल।
ट्यापा लाएरै दुलो मुनि खुट्टा
हेलो गाइस, दुश्मन दुश्मन हेरेको हेर।
त्यस्तो दामी छ। हामी चाहिँ यति धेरै यति धेरै सङ्घर्ष गरेर यस्तो शीतल हावा आइरहेको छ है, बब्बाल गाला रातै राल्ला रातै गाला रातै। अहिले घाम थियो, अहिले जस्तो भन्दा मौसम तर नि केही छैन, हामीलाई बबाल छ। पावर ब्याङ्क चार्ज हालिहाली चार्ज सकेरै फोनको फेरि खाना आँटेको अब पकाएर यहीँ हाम्रो पिकनिक हुन्छ।
झर्ना देखि छैन कि?
खाना गाइस झोलामा हालेर ब्यागमा हालेर बिजो तल हो। यो भाँडा त नानी खप्पै छुन्छ त।
त्यही भन्नु।
गाइस हामी चाहिँ पकाउने काम हुँदैछ हाम्रो। काँचो छ भाइ, हामी पुरा आगो बाल्ने कार्यक्रम हुँदैछ, रमाइलो हुँदैछ।
तिमीलाई कस्तो भइरहेछ?
हामी चाहिँ फाइनली झर्ना चाहिँ अलिकति भित्र छ, अनि हामी चाहिँ मलाई देखाएको गाइस झर्ना चाहिँ उहाँ भित्र छ अलिकति भित्र, अनि हामी पकाएर लिएर जाँदैछौँ करेन्ट।
यो माथिभित्र हो अनि यहाँ चाहिँ
अब एकछिनबाट देखाउँछु ल गाइस करेन्ट पकाइसकेर। पम्पाले चाहिँ खतरा आगो बाल्दो रहेछ। फाइनली हाम्रो चाहिँ आगो पनि बलेर करेन्ट आउँछ उम्रिने तर्खरमा।
सुकेर त कस्तो सुने किने
दामी फिल हुँदैछ, टल टल टल्किने ढल ढल ढल्किने पकाएर खाने। ए चारटा रहेछ नि, के लागेको छैन हौ,
निकालेको छैन।
यस्तो हुँदैछ हाम्रो चाहिँ गाइस। म पनि लुगा फेरेर झर्ना चाहिँ त्यहाँ डेस्टिनेसन त्यहाँ आइपुगिसक्यो, रेडी भइसकिसक्यो।
हामी चाहिँ 9 बजे रेडी भएछ।
यता पलेर रेडी भइसक्यो, यो लुगा जुत्ता सबै सुकाइसक्यो, बबितेको यहाँ छ। हामी चाहिँ पकाउने। पहिला चटपटी बनाउँदा प्लास्टिकहरू सबै हाल्न, भात हाले
हातले पनि हात धोएर कस्तो मिठो हुन्छ त, हातले कस्तो मिठो हुन्छ मुलाइसँग।
छिटो हाल्न, होइन अरे सबै हाल्छ।
अहिले नुन चाहिँ केमा?
झिकै चटपटेको सानो धेरै आइज यहाँ।
चटपटे पनि बनाउन आएको गाइस।
अनि चलाउने चाहिँ के पनि ल्याएन।
कस्तो छ गाइस, भात एउटा धोएर ल्याएन हरियो डन्ठा। अहिले बसेर काम गराउनु मात्रै नखानु।
बिहा कस्तो राम्रो यहाँ तानिनु
चलाउने चलाउने भात पनि दिएको अरे। एउटा बौली थिएन, चाउचाउ आधी काँचै छ, हालिसकिसक्यो सबै।
हाल भयो भने सबै मसलाहरू त धुन्छ
किन जानिस् डल्लै यति बेला बोकेर जाने त प्लास्टिकमा हालेर।
अन्त पानी यसो तारेर पो खाने। अनि भ्याक्कै हुँदैन पानीमै हाल्ने।
फ्याँक्नुपर्छ थोरै। यस्तो हुँदैछ हाम्रो चाहिँ पकाइ तुलाई आगो।
धेरै चलायो भने प्याता हुन्छ गाइस। तिम्रो त कस्तो क्लियर देखेको यता र हौ।
मलाई हेर चलाउने होला।
किनकि म मान्छे राम्रो नि त। यो लाइटर फेरि चाहिँदैन तिमीहरूलाई।
ल त ब्यागभित्र हाल्दा मासु त गाइस। अब हाम्रो चाहिँ तेल छैन गाइस, चटपटे यस्तै हो।
सानो भनेको यत्रोबाट किन्नु निकालेर।
अन्त
हामी चाहिँ ऊ पर यो कर्नरभित्र झर्ना छ अरे, त्यहाँ जाने पहिला खाने, किनकि घरबाट हामीले केही खाएर आएको थिएनौँ। त्यही भएर cooking and eating and हामी घर जान्छौँ। यो पानी पर्नु पनि खोज्दैछ, चटपटी पनि बनाउँदैछौँ हामीले। यही हो क्या साथीहरूसँग आएको भनेको। यहाँ चटपटी चल्दैछ, चटपटी हेर यता हाई गर।
कहाँ बोकेर हिँड्नु?
पानी थोरै घटाउनुपर्छ। मिलो रहेछ यार।
हेलो।
कुन कुन सामान हालेको त्यो सबै हाल्न हौ। अन्डा चाहिँ कस्तो भइसकेको छ हाम्रो।
यहाँ होइन, अन्डाको राम चाहिँ खाइदिउँ न एउटा।
एक किलो मुराइ त गाइस, एक किलो हो भाइ।
आधा किलो यो सबै 1 किलो।
गाइस, हाम्रो बिहान खाना नखाइकन आएको।
ए प्लास्टिक टाँसिन्छ त्यहीँ पर्दा।
किन?
पानी फ्याँक्नु नि।
कसरी फ्याँक्ने हो?
बनाएँ मैले, बनाएँ त बनाएँ तैँले होइन। यो चटपटी म बोक्छु, यो घोलेको होइन क्या, यहाँ मुनि चाहिँ
यो हालेको छैन।
नदेख्ने ठाउँमा। यता हाम्रो आदि पार्टीहरू आउनुभयो।
पानी हाल यहाँ, अनि पानी जल्छ त।
यहीँ ल्याएर पकाएको नि, मलाई खोलिदिन्थेँ अनि हत्तो भयो। पहिलो छिटो न भाइ।
ओ लुङ्गा
सबै लिएर जानु नि हौ। यहीँ खाने अनि यहाँ खाइसकेपछि चाहिँ हामी जाने। ल सरी ल भयो त।
गाइस, हामीले चाहिँ अहिले यहाँ खाइसकेर यस्तो सोचेको थियौँ कि खाएको रेकर्ड गरिरहेको भनेर यहाँ हामी वरिपरि भएर खाइरहेको, बट भिडियो रेकर्डै भएन, यहाँ राखेर गएको थियौँ, रेकर्डै भएन रहेछ। अलिकति खाजा जस्तो भयो। अब हामी ऊ पर यहाँ पर पुग्ने हो। बुढीमाया कहाँ गयो? हाम्रो बबितालाई चाहिँ चिटिक्क हिरण लास्टमा जसले खायो त्यसले पायो।
झर्ना फाइनली झर्ना आइपुग्यौँ गाइस। यस्तो बबाल मजा आइरहेछ कि गाइस, तपाईँहरू पनि आउनु होला। गाइस अब चाहिँ हामी फर्केको घर नुहाइसकेर मजा आयो। को कोलाई आउनु मन छ यो झरनामा चाहिँ आउँदा हुन्छ। यस्तो बबाल छ कि यता यस्तो दामी छ ढुङ्गाको, यता दामी छ। सबैजना आउनु होला। यहाँ हेर्नु कस्तो राम्रो छ। फेरि बलुवा चाहिँ यति यति बोलिदिन्छ है यहाँ गोजीमा, फेरि खतरा छ है गाइस। यस्तो हुन्छ है बलुवा। त्यही भएर गाइस अलिक फिटिङ लुगा लाएर खेल्नु होला खेल्दाखेरि। हामीले जस्तै यस्तो लुगा लाएर नआउनु होला, गोजी भएको यस्तो हुन्छ। अब चाहिँ हामी चटपटे खाने अनि घर फर्किने। गाइस यो झर्नामा चाहिँ मान्छे टनाटन आउँदछ, कुकुर धरी। यो झर्नामा चाहिँ एक टोली यहाँ, अनि हामी एक टोली, अनि यता एक टोली। अब चाहिँ हामी गाइस चटपटे खाने।
खाना आरामले धुँदैछ।
यो त बबिता घर मुतिरहेछ, छि केटाहरूले मुतिरहेछ, बबिता चाहिँ मुख धोइरहेछ यहाँ गाइस। हेर्नु आम्मामा गाइस यति धेरै टोली छ, यहाँ एक टोली, ऊ पछाडि एक टोली छ। यहाँ बबिता हामीहरूको टोली एक टोली ऊ पर छ। यस्तो हुँदो रहेछ मान्छेहरू चाहिँ हिँडेर आइपुगेछ केटाकेटीहरू। यो झर्ना चाहिँ आउनै पर्छ है गाइस। हामी चाहिँ अब लिपस्टिक सिपिस्टिक लाएर चटपटे खाने ल, एउटा टप्पो मेरो परको अवस्था गाइस। गाइस यहाँ चाहिँ यति धेरै मान्छे छ कि हामी चाहिँ उभिएर चटपटे खाँदैछौँ। यहाँ चाहिँ यति धेरै मान्छे छ कि यहाँ झर्नामा।
कति पिन खाएर दाजु भेट्दा बियर खाँदैछ। यसरी तैँले यसो भिडियो गरेको के?
अघि हामी आउँदाखेरि कोही थिएन, अहिले चाहिँ थोरै छैन है गाइस मान्छे। आमामा यति धेरै आएको, पछि त 3 टोली भयो, अरू उता छ। अब छिटो 1 बजी भुल्यौँ, अघि 11 बजी आइपुगेको थियौँ हामी। हिँड्दैछ। आज हामी उ तल पानी भर्ने खाने तिर्खा लागिसक्यो चटपटे खाएर।
किन पानी उतै भर्नुपर्छ।
अब चाहिँ भेट्नुपर्छ फर्केको गाइस।
यस्तो साह्रो हुन्छ, आउँदा ओह्राली जाँदा उकाली। यो खाली बट्टा चाहिँ पानी खानको लागि बोकेको। अहिले चाहिँ हामी अघि बाटो गएको, यताबाट आएर यता आउँदैछौँ। अनि यहाँ चाहिँ एउटा आन्टीले दोकान थाप्नु भएको रहेछ है। यो चाहिँ बाइकहरू स्कुटीहरू ल्याएर यहाँ दोकानमा राख्छ, त्यहाँदेखि हिँडेर जान्छ। अनि हामी चाहिँ अब तपाईँहरूलाई चाहिँ म एकैचोटि गाइस झोलुङ्गे पुल पर पुगेर देखाउँछु। बाटो यहाँ नै अब फेरि कति हिँड्नुपर्छ, बाटो फेरि खतरा छ है गाइस।
तिमी त्यत्रो उकाली माथि माथि हिँड्छौ।
पम्फाको नङ्गुकेर चाहिँ गाइस बिजोग छ। यो पलेले उयो गर्दै गऱ्यो नि त, भत्काइदिएको अरे हो। म छिटो आइज। हामीहरू गएको पाहाड चाहिँ त्यो पाहाड हो है, त्यहाँको मुनि गएर आएको। अनि यहाँ चाहिँ भ्यू यस्तो बबाल छ है, छिटो आइज न हौ। फाइनली गाइस ट्र्याक्टर पनि भेट्नु खुसी छु क्या आज हामी खुसी। झोलुङ्गे पुल चाहिँ त्यो पर हो, त्यहाँ पुग्यो भने नि हामीलाई दाजुहरूले पुऱ्याइदिनु धर्मै हुन्छ, पुऱ्याइदिनुहुन्छ अरे। धन्यवाद दाजु तपाईँलाई। अब चाहिँ हामी गाइस चढेको ट्र्याक्टरमा त दाजुले ट्र्याक्टर अप्ठ्यारो होला है दाजु। अब चाहिँ हामी हिँडेको, यो चाहिँ पम्फागढ बनाएको है भ्लग। Thank you दाजु। यता यत्रो ढुङ्गा लिएर हामी चाहिँ हिँड्यो ट्र्याक्टर मजाले ठोक्यो। अप्ठ्यारो भयो, अलिकता बस्न अनि।
तिम्रो ढुङ्गाले अप्ठ्यारो पारेको मलाई त।
कस्तो भएर पले, कस्तो हुँदैछ ट्र्याक्टरमा चढ्दा गाइसहरू? मेरो त ल्याउँदैछ नि त, यस्तो राम्रो।
मेरो
हामी चाहिँ अहिले
खुट्टा छिराउँथ्यौ।
खुट्टा चेपेर जहाँमा त क्या राम्ररी।
बेल्चा खस्यो पले जता उयो छ।
नानीहरू चाहिँ अगाडि चढ गाइस, हामी चाहिँ पछाडि यस्तो समातेर चाक दुखाएर हिँड्दैछौँ। फेरि हिँड्नु त परेन अलिअलि भन्ने भाइ।
यहाँ के के छ है, फोन छ छैन नि।
मेरो खै के के छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ।
मेरो फोन चाहिँ तपाईँको फोन के के छ है लास्ट।
पम्पा कस्तो हुँदैछ? पम्पालाई त डर लाग्दैछ होला, यस्तो छ है भ्यू चाहिँ फेरि। बबिता यता हेर, हेलो भन। फ्याते ओ फ्याते, यता हेर नानी, यहाँ हेर। यिनीहरूलाई मजा हुँदैछ अगाडि, हामीहरूलाई चाहिँ झन् मजा नै। ओ सर्पा जस्तो घुमाउँछ त हामी। चुपै
ल्याङ ल्याङ नगर न, यहाँ गाडी कुदाउनेलाई पनि अप्ठ्यारो
गाइस, हामीहरू आउँदा नि मजा भयो, जाँदा नि मजा भयो। आउँदा यतिको ट्र्याक्टरमा हामीलाई हेल्प गर्नुभएको धेरै धेरै धन्यवाद। पानी पर्ला जस्तो भयो नि त मौसम, त्यही भएर क्या गाइस।
त्यो छ होइन हिँड्नु पाउँछु।
हिँड्नु गल्छीले ट्र्याक्टर झन् जानु आँटेको रहेछ र मात्रै भगवान्ले साथ दिएको दिएकै छ आजको दिनमा हामीलाई।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ
तपाईँहरू पनि आउनु होला, अनि आएर यसरी ट्र्याक्टर भेट्छ, ट्र्याक्टरमा जानु होला। अघि चाहिँ हामी यो ढुङ्गै ढुङ्गा घारी आएको, अहिले चाहिँ हेर हामीलाई कति सब सपाट राम्रो भइराखेको छ गाइस, दामी भइराखेको छ, यो दामी भइरहेको छ।
समाते जालास् नि फेरि नालीतिर।
अब आजको जस्तो हाम्रो दिन रमाइलो कहिल्यै बिर्सिँदैन।
कहिले भएन।
हामी पाँचजनाको दिन यस्तो बवाल भयो कि यस्तो बवाल भयो नि।
हामी पाँचजना भयो भने यस्तो रमाइलो भएन गाई।
यता अर्को ट्र्याक्टर पनि क्रस भयो है। अघि जाँदा नि भेटेको थियौँ कि गाइस हामीले ट्र्याक्टर, तर त्यो गाडीलाई त्यो ट्र्याक्टरलाई हामीले भेट्नु सकेनौँ, अलिकति माथि थियौँ नि त डाँडामा, त्यही भएर भेट्नु सकेन। यो ट्र्याक्टरलाई कसम फेरि समातेर चढेर आएको होइन।
गाइस धन्यवाद।
हामी चाहिँ फाइनली गाइस ट्र्याक्टर गयो हामी ओर्लेर है। हामी चाहिँ आइपुगिसक्यौँ झुर्लिङ पुल। अब लाएर यताबाट जाने, यताबाट जाने, त्यहाँ पुगेपछि भेट्नेछौँ।
ओ दिदी फोन खोइ भनेको तपाईँको?
झुर्लिङ पुल गएपछि भेट्नेछौँ, झुर्लिङ पुल पुगेपछि हेर्नु होला।
ओए दिदी हेर्नु यहाँ फोन।
हामी चाहिँ अहिले गाइस झुर्लिङ पुल आएर है अब हामी घर फर्किन आँटेको, फोटोहरू भिडियोहरू खिचेर। अरू अगाडि छ, हामी चाहिँ पछाडि छौँ, हिँड्दै हिँड्दै जाँदैछौँ। ए यस्तो लामो छ है गाइस यो जाँतेको पुल चाहिँ। अब हाम्रो सफारी पनि अनिस आइपुग्न आँट्यो होला, कल गरेर बोलाएको। यता चाहिँ सम्म छ होइन, यता चाहिँ पुरा डाँडा छ क्या, अर्कै अर्कै देश छ, यता अर्को यता अर्को। अनि अब चाहिँ म एकैचोटि भइयो हामी घर पुगेर जान्छु। एउटा टप पनि हरायो मेरो चाहिँ। ए ल अनिस चाहिँ फाइनली आइसकिसक्यो गाइस। अब चाहिँ हामी चढेर घर जान्छ। पले चाहिँ यतै बस्छ, अनि हामी जाने चाहिँ चारजना मात्रै हो। गएको गाइस, हामी पानीपुरी खान आयौँ यहाँ।
तिनीहरूलाई चाहिँ कहाँ टाउको माथि राख्नु न।
हामी चाहिँ यहाँ छौँ, गफ हुँदैछ।
यहाँ खाएको।
के के गर्छ अनि?
के के गरेर होइन, भरे त लु भयो ल भिडियो भनेर त के अरे भिडियो एन्ड के अरे भिडियो अफ गर्दा भनेर थिच्नुलाई गएको को भएको थियो?
नानी गएको थियो, नानी।
म गएको त मोबाइल त निभी पो रहेछ क्या। अनि म त ला मेरो त्यो थुक्पा खाएको जे पाएँ खाएको पनि भिडियो रेकर्डै भएन रहेछ।
कमसे कम
निल्नु कि निकाल्नु भएर मलाई चाहिँ।
उयो चाहिँ हातले गर्दै खाँदैछ त।
मैले झन् त्यो फर्स्टमा खाँदाखेरि
त्यस्तो त भयो त मलाई पनि निल्नु कि निकाल्नु।
फाइनली गाइस हामी चाहिँ पथरी आइपुगिसक्यौँ।
बाई।
अब चाहिँ हामी हाम्रो घरतर्फ जान्छौँ। पथरी, हाम्रो पथरी बजार। बाई। पवित्र र पम्फा चाहिँ गाइस यहाँ झऱ्यो। अनि अब नानी र म चाहिँ हाम्रो घर जाने। फाइनली गाइस हामी चाहिँ घर आइपुगिसक्यौँ। This is my house. अनि अब म चाहिँ गाइस यहीँ भ्लग एन्ड गर्छु। सबैजना नानी पनि कोठामा छिरिसक्यो। अब म चाहिँ भ्लग यहीँ एन्ड गर्छु guys. Do not forget like, comment, share and subscribe. Bye bye.